नमस्ते, मेरो नाम कमल गुरुङ। आजको भिडियो चाहिँ तपाईहरुलाई चाहिँ हाम्रो गाउँबाट देखिने यो मोदी खोलाको बारेमा चाहिँ केही भिडियो बनाउँदैछु है त। र अनि केही सुझाव र केही कुराहरू भन्न मन लागेर चाहिँ यो भिडियो बनाएको हो है त। हाम्रो गाउँबाट देखिने चाहिँ यो चाहिँ एकदम मोदी खोला हो हैन। यो मोदी खोला चाहिँ उहाँ माछापुच्छ्रे अन्नपूर्ण भएको हिमालको जराबाट आउने मोदी खोला हो। यो खोलाको नाम यो खोलालाई चाहिँ मोदी खोला भन्छौँ कि हैन। यो खोला चाहिँ कुन ठाउँमा छ भने चाहिँ कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिकामा रहेको खोला हो हैन। यो खोलालाई चाहिँ हामीले मोदी खोला भन्छौँ। यो मोदी खोलामा चाहिँ अस्ति साउन 2083 सालको साउन महिनाको 28 गतेको राति पानी परेर चाहिँ ठुलो पानी आधी हुरी पानी परेर चाहिँ यहाँ चाहिँ एकदम भेलबारीहरू आएर चाहिँ यहाँको चाहिँ एकदम नोक्सान बनाएको थियो हैन। यो नोक्सान चाहिँ यहाँ अहिले पनि म तपाईँहरूलाई देखाउन सक्छु। यसरी चाहिँ तपाईँहरूलाई यो चाहिँ चिमरुङ गाउँ हो, चिमरुङ बजार। चिमरुङको बजारको त्यहाँ पनि बाटो बेसी भत्किएको छ भने चाहिँ उतापट्टि चाहिँ स्याउली बजार भन्छ हैन। यो स्याउली बजारमा पनि यसरी चाहिँ खोतालेको छ हैन। पहिला पनि खोतालेको थियो, अहिले पनि खोतालेको छ हैन। र अनि यता चाहिँ बिरेठाँटी छ, बिरेठाँटीमा पनि एकदम नोक्सान गरेको छ हैन। अनि म चाहिँ के भन्न मन लाग्यो भने चाहिँ आज यो खोलामा के भन्छ यसरी भत्किएको खोलामा भेलबारी आएको चाहिँ आजसम्म 7-8 दिन भइसक्यो हैन। तर यहाँ चाहिँ केही बनिसकेको छैन। त्यही भएर चाहिँ मैले यो भिडियो चाहिँ बनाउँदैछु है त। हाम्रा के भन्छ अरे, हाम्रा अन्नपूर्ण गाउँपालिकाका वडा अध्यक्षज्यू र अनि अन्नपूर्ण गाउँपालिकाका वडा नम्बर 8, 9, 10 का वडाका अध्यक्षज्यूहरूलाई चाहिँ यो सूचना दिनुहोला, पुर्याइदिनु होला भन्न चाहन्छु म चाहिँ। किनभने आजसम्म चाहिँ अब 28 गतेबाट आज 4 गतेसम्म पनि अब यहाँ चाहिँ रोड बनिसकेको छैन। तर त्यही भएर चाहिँ यो रोडलाई चाहिँ कसरी हुन्छ छिटो बनाउन पर्यो भन्ने चाहिँ म भन्न चाहेँ क्या। के भने चाहिँ उहाँ बिरठाँटीमा चाहिँ बनाउँदैछ अरे होइन, बनाउँदैछ, मैले पनि देखेको थिएँ मोबाइलपुर होइन, फेसबुक टिकटकतिर आएको थियो। तर हाम्रो यतातिर चाहिँ बन्ने छैन। त्यही भएर चाहिँ मलाई यो भन्न मन लागेर चाहिँ यो भिडियो बनाएको होइन। अब उहाँहरूलाई चाहिँ के भन्नु पर्यो भने चाहिँ यहाँ पावर हाउसहरू पनि छ होइन। यहाँ दुई दुईवटा पावर हाउस बन्दैछ होइन। एउटा पावर हाउस चाहिँ यहाँ बन्दैछ भने अर्को पावर हाउस चाहिँ यहाँ माथि छ होइन। यो दुईवटा पावर हाउसको डोजरहरू हालेर चाहिँ अब यहाँको रोड चाहिँ कसरी हुन्छ छिटो छिटो चाहिँ यो बाटो बनाउन पर्यो भनेर चाहिँ मैले भिडियो बनाएको है त। तपाईँहरूले चाहिँ मिटिङ बसेर चाहिँ अब 8, 9, 10 का अध्यक्षज्यूहरू मिलेर अनि गाउँपालिकाको अध्यक्षहरू सबै मिलेर चाहिँ यहाँको रोड छिटो छिटो जोड्न पर्यो भनेर चाहिँ मैले बनाउँदैछु है त। अब तल बिरठाँटीमा कहिले बनेर अनि वहाँ बनेर यहाँ आउँदासम्म चाहिँ एकदम ढिलो हुने भयो। आज 7 दिन भइसक्यो। यहाँको घान्द्रुक के भन्छ अरे घान्द्रुक अनि टारापानी अनि के भन्छ अरे नाम पनि आएन एबिसीतिर होइन। अब छोमरोङ सबै यता तमु अनि स्याउली बजार कोल्टेभाटी यो के भन्छ नाम पनि आएन, अरू अरू नाम पनि अहिले बिर्सेँ होइन। क्लिउ यताको मान्छेहरूलाई एकदम सास्ती भएको अवस्था छ होइन। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ यहाँ बिरठाँटीको रोड नबन्दै चाहिँ यहाँको रोडहरूलाई चाहिँ छिटो छिटो चाहिँ जोडिदिनु होला मैले भन्न चाहेँ क्या होइन। यहाँ डोजर छैन भन्दा पनि डोजर यहाँ पावर हाउसको डोजर छ। यो डोजरलाई चाहिँ सदुपयोग गरौँ भनेर चाहिँ भन्न मलाई मन लाग्यो। अनि यो पावर हाउसहरू पनि यसरी बन्द भयो भने त अब कामहरू ढिलो बन्छ। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ यो पावर हाउस पनि लाई नि काम लाग्ने भयो, यहाँको जनताहरूलाई नि काम लाग्ने भयो। त्यही भएर चाहिँ यो चाहिँ यहाँका अध्यक्षज्यूहरूले चाहिँ छिटो छिटो बिरठाँटीमा नबने पनि धेरै चाहिँ बिरठाँटीमा क्षति भएछ होइन। तर त्यो बिरठाँटीको भन्दा पनि अब यहाँसम्म जोडिदिनु भयो, यहाँको दुई ठाउँमा जोडिदिनु भयो भने त डाइरेक्ट घान्द्रुकदेखि बिरठाँटीसम्म चाहिँ सरर आउँछ। अनि तपाईँहरूले चाहिँ हो त्यो कुरो यसो मिलाउन पर्यो, यो जोडिदिनु पर्यो। अनि यहाँको जिप ड्राइभरहरू गाडीवालाहरूलाई पनि अनि घान्द्रुकदेखि बिरठाँटीको चाहिँ गाडी भाडाहरू पनि बनाएर तोकिदिनु होला, नत्र भने फेरि मनमानी भाडा उठाउन सक्छ र अनि फेरि जनतालाई सास्ती दिन पनि सक्छ है त। त्यही भएर चाहिँ मैले यो भिडियो बनाएको। अनि यो भिडियो रोड नबन्नेसम्म चाहिँ यहाँ जनताहरूलाई चाहिँ धेरै सास्ती हुने भयो कि। अब यो स्याउली बजारसम्म आयो, स्याउली बजारको उता के भन्छ साँधी खोलासम्म आयो, वहाँबाट जिपमा, अनि त्यहाँबाट फेरि ओर्ल्यो, फेरि यहाँबाट फेरि अर्को जिपमा चढेर चिमरुङबाट फेरि बिरठाँटीमा भन्दा तपाईँहरूले चाहिँ यो जोडिदिनु भयो भने एकदम राम्रो हुन्थ्यो भन्ने मलाई लागेर चाहिँ भनेको है। 7 दिन भइसक्यो, 7 दिनमा त अब यहाँबाट त जोडेको भए त बिठाँडीसम्म त जान्थ्यो नि गाडीहरू, र अलिकति सास्ती हुन्थेन जनतालाई भनेर चाहिँ बनाएको। अनि तपाईँहरूले चाहिँ बरु फेरि पनि पहिरो आउन सक्छ, आतुरी गर्नुहुन्न भन्दाखेरि चाहिँ बरु रातको समय पानी परेको समयमा चाहिँ बरु गाडी चल्न नदिने, केही बरु मान्छे राखेर चाहिँ त्यो बेलामा चाहिँ बन्द गर्न लगाउने, अरू बेला चाहिँ सजिलो यति बजीसम्म चल्ने भनेर चाहिँ टाइम तोकेर चाहिँ गर्नु होला भने मलाई भन्न मन लाग्यो। नत्र भने यताको जनताहरूलाई चाहिँ एकदम सास्ती हुने भयो है त। अब म त जान पाएन, उँधो चाहिँ अब यहाँ आफ्नो गाउँमा यहाँ घरमा काम त टनाटन छ होइन, र पनि अब यत्रो दिन भइसक्यो र पनि जनताहरूलाई कति दुःख छ भनेर चाहिँ यसो देखाएको। अब कति मान्छे बिरामी भयो, सुर्कारी भयो भने नि अब चार चारजनाले बोकेर उहाँबाट घान्द्रुकदेखि यहाँसम्म चारजनाले बोक्दा 4000 छुट्टै जाने, कति दुःख हुन्छ मान्छेले ल्याउँदा पनि। र त्यसको बारेमा चाहिँ यसो तपाईँहरूले चाहिँ यसो विचार गरिदिनु होला। अब यहाँ पनि अब हेर्नु हो, यहाँ हो, यहाँ एउटा यहाँ जोडिदिने, अनि त्यहाँबाट हो यहाँ माथि जोडिदियो भने त गाडी सर्र आउँछ। आजभोलिको गाडीहरू फोर व्हिल गाडीहरू हुन्छ, सर्रै तान्छ कच्चीमा पनि। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ यसो विचार पुऱ्याएर ध्यान आकर्षण गराएँ मैले। हाम्रो गाउँपालिकाको वडा अध्यक्ष सदस्यहरू सबैले चाहिँ यसमा चाहिँ ध्यान दिनु होला। यहाँको जनताहरूलाई चाहिँ साह्रै दुःख भएको अवस्था छ। हुन त मेरो गाउँ त यता 6-7 नम्बरमा पर्छ, र पनि मैले चाहिँ यहाँबाट देखेको कुरो चाहिँ मैले चाहिँ यहाँको जनताहरूले र अनि यहाँबाट मैले भन्न चाहेँ। र अनि उता घान्द्रुकतिरको युवाहरू अब आमा टोली बाउ टोलीहरूले पनि यस कुरामा अलिक पहल गर्नु पर्यो है त, तपाईँहरूलाई पनि अलिक सजिलो हुन्छ। हस् त, धन्यवाद, बाई बाई। मैले केही गल्ती बोल्यो भने, कसैलाई मन दुखाउने कुराहरू गरेछु भने अध्यक्ष सदस्यहरूलाई चाहिँ माफ गर्नु होला। एउटा जनताले चाहिँ एउटा जनताको पीडा चाहिँ यसो तपाईँहरूलाई सम्म पुर्याउनको लागि चाहिँ बनाएको है त। हस् त, धन्यवाद, बाई बाई।